उहाँ धर्मान्तरणको विरुद्धमा हिन्दू राष्ट्र र वैदिक सनातन राष्ट्रको लागि चाहिँ लड्ने योद्धा हुनुहुन्छ। उहाँलाई म थोरै ध्यानाकर्षण के चाहन्छु भने गर्न चाहन्छु भनेदेखि नेपालको मौलिक चिज नेपालले ब्रान्डिङ गर्ने हो। नेपालको मौलिक चिज भनेको वैदिक सभ्यता हो, बौद्ध बोन सभ्यता र किराँत सभ्यता हो। यो सभ्यतालाई सनातनी सभ्यता भनिन्छ। यो सभ्यतामा यो हिमवत सभ्यता हो। यो हिमवत सभ्यतामा भएको हो सबभन्दा ठुलो आयाम के हो त भन्दा योग र ध्यान हो। योग र ध्यान के बाइबलबाट आएको हो भन्दा होइन, कुरानबाट आएको हो भन्दा होइन, पश्चिमा युरोपियनहरू, ल्याटिन अमेरिकनहरू, अफ्रिकनहरूले ल्याएको हो भन्दा होइन। कहाँबाट आएको भन्दा योग र ध्यान हाम्रै हिमालबाट आएको। त्यही भएर भगवान् शङ्करको ध्यान हेर्नुहोस् त, जहिले पनि आसन गरिरहेको छ, ध्यान गरिरहेको छ। शिव शङ्करको स्वरूप हेर्नुहोस् त, शिव त निर्गुण निराकार हुनुभयो, जसको साकार स्वरूपमा शङ्करलाई हेर्नुहोस्, रुद्रलाई हेर्नुहोस्, जहिले पनि ध्यान गरिरहेको छ। ध्यान भनेको मानस दर्शन हो, ध्यान भनेको तन र मनको एकाग्रता हो, ध्यान भनेको आफूलाई बुझ्ने प्रक्रिया हो, ध्यान भनेको चाहिँ आफूलाई खोज्ने प्रक्रिया हो। त्यो आफूलाई खोज्ने प्रक्रियालाई अध्यात्म भनिन्छ। त्यो अध्यात्मको आयामको सुरु कहाँबाट सुरु भयो भन्दा नेपालबाट सुरु भएको हो। त्यही भएर भन्नेछु, म जहाँ जाँदा पनि भन्ने गर्छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, किनभने नेपालसँग योग र ध्यान छ। अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा गएर अहिले यो कुरा बोलेको छु मैले, धेरै विश्वविद्यालयमा गएर आफ्नो कार्यपत्र पेश गर्ने क्रममा बोलेको छु मैले कि नेपालले प्रगति गर्ने भने नेपालले दुईटा चिज वेद र बुद्धको प्रमोसन गर्नु पर्यो। मक्का मदिनाको या चाहिँ यहाँबाट चाहिँ यो भ्याटिकन सिटीको प्रमोसन गरेर नेपालको उन्नति हुँदैन। नेपालको उन्नति वेद र बुद्ध, पशुपति र बुद्धमा छ। त्यही भएर हामी जहाँ गएका छौँ पशुपतिनाथ बुद्ध फाउन्डेसन स्थापित गरेका छौँ। तपाईँ अमेरिका जानुभयो भने 17 ठाउँमा गएर हामीले पशुपतिनाथ र बुद्ध फाउन्डेसन, क्यानाडा जानुभयो 2-3 ठाउँमा, बेलायत जानुभयो, युरोप जानुभयो, अस्ट्रेलिया जानुभयो, जहाँ गए पनि हामीले।